संजोगले भएको।
सुरुमा के अरे यस्तो कहिले परेको छ कि छैन, जस्तो घरमा एउटा मिना भनेर भन्दाखेरि अर्को मिना आउनुभएको?
हामीलाई थाहा हुन्छ कुन मिनालाई बोलाएको, आवाजबाटै आउँछ।
ए, कसरी बोलाउनुहुन्छ?
अब बोलाउनेले त्यही अनुसार बोलाउँछ नि त। मलाई बोलाएर उसलाई बोलाएर हुन्छ, बोलाउने बाटै थाहा हुन्छ।
सुरु सुरुमा चाहिँ कन्फ्युज हुन्थ्यो, सुरु सुरुमा हुन्थ्यो, पछि पछि चाहिँ अनि मलाई सानो मिना, दिदीलाई चाहिँ ठुलो मिना भन्नु थाल्नुभयो। अनि बल्ल कन्फ्युज हुँदैन।
ए हजुर। तपाईँहरूलाई चाहिँ अब दुईजनालाई सायद पहिलोचोटि मैले यसरी कुराकानी गरेर होला होइन, तपाईँहरू चाहिँ देउरानी जेठानीमा होइन के छ मनमुटाव भनिन्छ नि, देउरानी जेठानी त झगडा गर्छन्, ए एउटाको कुरा एउटासँग मिल्दैन भन्ने कुराहरू छ नि, मिना भाउजू त्यस्तो कतिको छ तपाईँहरूकोमा चाहिँ?
अब मिल्ने कुरा मिल्छ, कहिले कहिले कुरा भने एउटै ठाउँ बसेपछि बाझिहाल्छ होइन, कुनै कुरा बाझिन्छ नि त। उसलाई मन पऱ्यो मलाई मन पर्दैन भन्नु उसलाई मन पर्दैन, त्यो दुइटै एउटै मनपर्छ भन्ने हुन्न होइन। त्यस्तो चाहिँ हुन्छ, नत्र भने अरू कुरा त के हुन्छ।
तपाईँलाई चाहिँ के कुरा मन पर्दैन मिना भाउजूको?
दिदी अलि खुल्नुहुन्न, खुलेर बोल्न सक्नुहुन्न क्या। हुन त आफ्नो आफ्नो स्वभाव हो, म बोलिहाल्छु, दिदी बोल्न सक्नुहुन्न। त्यो त आफ्नो आफ्नो एउटा स्वभाव हुन्छ। म चाहिँ बोलिहाल्छु क्या, कुरैमा पनि अब झगडै गर्नु पऱ्यो अगाडि नै गर्नुभयो दुइटै। दिदी चाहिँ अलिक सक्नुहुन्न, अनि त्यो कारणले अलि हुन त नबोलेको पनि राम्रो हो, दुइटै बोली बोली भए झन् आगो हुन्थ्यो होला होइन। एक हिसाबले राम्रै पनि हो, तर कहिलेकाहीँ चाहिँ फेरि अब बरु अगाडि नै भनिदिनु भएको भए अलिक कल्याण हुन्थ्यो नि जस्तो पनि लाग्छ कहिले चाहिँ।
हजुर हजुर। भनेपछि झगडा परेको छ हजुरहरूको कहिले काहीँ?
छैन छैन, झगडा त्यस्तो त पर्दैन।
पऱ्यो भने त बाजा बाजा गइहाल्यो होइन। यस्तो क्या, म चाहिँ रिस उठ्यो भने त्यतिखेर भनिहाल्नु जस्तो लाग्छ क्या, बिस्तारै बिस्तारै सेलाओस् जस्तो रिस उठ्यो बेला बोल्यो भने फेरि झन् बडा हुन्छ जस्तो लाग्छ। म बिस्तारै सेलाएर भन्छु।
सेलाएर जाओस् भन्ने लाग्छ होइन, उता भाउजू भनिहाल्नुपर्छ।
उसलाई चाहिँ सुनेपछि भनिहाल्नुपर्छ क्या, सुनेपछि उसलाई बोलिहाल्नुपर्छ, मलाई चाहिँ सुनेपछि नबोल्ने क्या।
म चाहिँ बोलिहाल्छु क्या।
हजुर हजुर।
दुईजनाको दुई खाले क्या बानी।
मिना मिना नाम मात्रै मिले पनि व्यवहार अलिकति फरक फरक छ।
अलिकति अपोजिट छ हाम्रो बानी बेहोरा चाहिँ त्यस्तो छ।
ओके, आज हामी छौँको गीत पहिलो गीत हेऱ्यौँ होइन, सलिनाजीको होइन, कस्तो लाग्यो भाउजू?
मलाई त एकदम धेरै राम्रो लाग्यो। म आफ्नो छोरी भनेर होइन, मलाई एकदम धेरै राम्रो लाग्यो। म आफ्नै म्युजिक भयो नराम्रो लाग्दा नराम्रो भन्नुपर्छ होइन, धेरै राम्रो लाग्यो। आर्यन र सलिनाको त्यो एकदम के वर्षौँ पछि गरे जस्तो एकदम राम्रो लाग्यो।
जोडी है।
उनीहरू मलाई टिकटकमा हेर्दा पनि राम्रो लाग्छ
हो, त्यो टिकटकमा हेर्दाखेरि चाहिँ अब भन्ने गर्थ्यो नि त कति धेरै, ए सलिनाको बोयफ्रेन्ड रहेछ अनि त्यसपछि भनेर मान्छेहरूले त्यो भनिराख्दाखेरि तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ त्यो कुराहरूलाई?
त्यो मलाई त थाहा थियो नि त, म त अस्ट्रेलिया जाँदा नि आर्यसँग भेटेको, सँगै बसेको, सबै कुराहरू पर्सनल कुराहरू सबै थाहा हुन्छ।
यता मिना भाउजूलाई कस्तो लाग्छ?
मलाई त एकदम खुसी पनि लागेको, सलिना एकदम क्युट पनि देखियो के उसलाई।
ए हजुर हजुर।
फेरि हाम्रो बस्नेत खलको छोरीहरू चाहिँ कस्तो भने छोराहरू जस्तो के उनीहरू दुइटै, जान्वी पनि अनि सलिना पनि दुइटै चाहिँ जे कुरामा पनि अलिकति आँट गरिहाल्ने, हिम्मत गरिहाल्ने, अगाडि बढिहाल्ने, गरिहाल्ने खालको छन् दुइटै छोरीहरू चाहिँ। दुइटै छोरी हेर्दा चाहिँ मलाई खुसी लाग्छ क्या। जस बस्नेत परिवार भन्ने चाहिँ भेट्दैन, जो बस्नेतको छोरी भन्न चाहिँ सुहाउने खालको छन् दुइटै, त्यसैमा चाहिँ एकदम खुसी लाग्छ।
अब छोरी मात्र होइन, बस्नेत परिवारमा नातिनीले त झन् जन्मिने बित्तिकै गाउँ समाताउन थालिसक्नुभयो होइन। सान्विकाजीको अहिले अब जन्मिन पाउनु भएको छैन, उहाँ अलरेडी सेलिब्रेटी भइसक्नुभयो। घरको माहौल चाहिँ कस्तो छ भाउजू?
बिचरा मामु घरमा थियो अहिले साधारण छ, घरमा छैन।
साधारण सिम्पल छ।
घरमा हुँदा चाहिँ कस्तो हुन्छ माहौल घरका परिवारहरूको, अनि त्यसपछि सान्विकाजी आइसकेपछिको माहौल कस्तो भइरहेछ बस्नेत?
अब जता पनि शान्ति है, शान्तिका यता पनि शान्तिका, उता पनि शान्तिका होइन, ड्याडीलाई पनि शान्तिका, सबैलाई शान्तिका क्या। बाटो हिँड्नेलाई पनि, बाटो हिँड्ने छिमेकीलाई पनि शान्तिका।
हजुरले आफ्नो छोरोमा चाहिँ बाउ बनिसकेपछि कतिको जिम्मेवारीहरू देखिराख्नु भएको छ, उहाँले कसरी लिइराख्नु भएको छ होइन, अनि आफ्नो बुहारीलाई बुहारी भन्दा नि छोरी जसरी बस्नु भएको छ हाम्रो करिश्मा भाउजू होइन, उहाँहरूमा चाहिँ के के परिवर्तन आएको छ जस्तो लागिरहेको छ?
होइन, मलाई चाहिँ करिश्मा अब अलि पहिलो बच्चा गाह्रो हुन्छ होला, केयरहरू गर्नु सक्दैन होला, आफूले गर्नु सक्दैन होला भन्ने लाग्थ्यो नि त। अब पहिला पहिला अलिक गाह्रै हुन्छ होइन, तर एकदम एउटा दुइटा बच्चा हुर्किसकेको जस्तो एकदम केयर गर्ने बच्चाको बोलाउनु पनि करिश्मा पनि के। अनि साह्रै पऱ्यो भने मात्रै हामीलाई भन्न आउने, नत्र भने एकदम केयर गर्ने दुवैजना क्या बच्चाको एकदम रेखदेख गर्ने परिपक्वता क्या, त्यो चाहिँ मलाई खुसी लाग्यो दुवैको।
हजुर हजुर। ओके, मिना भाउजू, सान्विकाजीको बारेमा के छ तपाईँको चाहिँ भनाइ?
सान्विका त अब सबैलाई माया लाग्ने नै हो होइन, सबभन्दा सानो पनि हो हाम्रो फ्यामिलीको, क्युट पनि छ। मलाई चाहिँ फेरि सलिना जस्तो लाग्छ कि सान्विका चाहिँ त्यस्तो लाग्छ, क्युट छ, मनपर्छ।
ए हजुर हजुर हजुर।
म सानो बच्चा त अब जसलाई पनि मन परिहाल्छ होइन, मलाई पनि मनपर्छ, सबैलाई मनपर्छ, हाम्रो फ्यामिली सबैलाई मनपर्छ।
अब बस्नेत परिवारमा सान्विका आइसकेपछि चाहिँ नयाँ अब के अरे बस्नेत परिवारको कलाकार थपिनु भयो भन्ने कुराहरू भइरहेछ क्या।
के भन्नु के भन्ला?
हजुर होइन, त्यही पनि अहिलेदेखि सुरु भइसक्यो कि उहाँको होइन। अहिले त बस्नेत परिवारमा कमाउने पनि सबैभन्दा बढी सान्विकाजी नै हो कि क्या हो भनेर खुलस्त भइरहेछ कि। के छ हजुरलाई चाहिँ इच्छा कलाकारै यही क्षेत्रमा जाओस् आफ्नो नातिनी?
होइन, यो भन्ने त कुरा छैन। उसलाई चाहिँ जे भन्छ उसको खुसीले भन्छ। म छोरा छोरी कसैलाई पनि हाम्रो घरमा जन्मेको बच्चाहरू कसैलाई पनि यो गर्न त्यो गर हामीले कहिले पनि भनेको छैन। सबैलाई उनीहरूलाई अब ऊ पनि के भन्छ खुसी होस्, बाँकी हो होइन।
ओके, सलिनाजीको त्यो सानोको एक्टिङ होइन, अहिले त्यो जस भाइरल भइरहेछ कि जति बेला पनि चिठी खान के अरे दसैँ कुर्नुपर्छ त्यो वाला त्यो होइन, त्यो हेर्दाखेरि अहिले सलिनाजीले
त्यो बेला अब बच्चा भए त्यो एक्टिङ भने पनि मलाई थाहा पनि थिएन होइन। खासै उसलाई त्यति धेरै इन्ट्रेस्ट पनि थिएन बच्चैदेखि पनि होइन। अनि त्यो चाहिँ अब गर्नुपर्ने भनेर भएर त्यो पापी मान्छेको कुरामा गऱ्यो
हजुर
यो प्लस उसको चाहिँ बच्चादेखिको लक्ष्य भनेको चाहिँ डाइरेक्टर बन्ने हो क्या। जतिखेर म डाइरेक्टर बन्ने कि त्यतिखेर नि। अनि पछि पछि उता गयो, अब त्यो माहौल चेन्ज हुँदै गयो। उसलाई चाहिँ अहिले मैले यसरी हेर्दा उसको कुराहरू सुन्दाखेरि उसमा चाहिँ हामीभन्दा नि बढी परिपक्वता देखेँ क्या म होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। के हो
हजुरको के छ सलिनाजीलाई लिएर?
सलिना एकदम के हाम्रो फ्यामिलीमै एकदम पोजिटिभ सोच भएको जस्तो लाग्छ क्या मलाई सलिना चाहिँ। हुन त पहिला अलि बच्चा पनि थियो, त्यो भएर पनि अलिकति अब थिएन। अहिले चाहिँ सायद बाहिर बसेर एक्लै बसेर पनि हो कि धेरै नै मेच्योर भएछ कि ऊ अहिले एकदम परिपक्व, हरेक कुरा के बोल्दाखेरि के पर्छ त्यो अलि धेरै नै समझदार भएर चाहिँ।
उसलाई पुरै परिवारकै नै मतलब भइरहेको हुन्छ कि अब मै होस्, अब उसकै होस्, अब जान्वीकै होस्, हरेकको प्रब्लम होस्, हरेकको खुसीमा उसले पर्सनल्ली नै उसलाई जोइन हुनुपर्छ क्या। पर्सनललाई बच्चैदेखि बानी उहाँबाट अब मलाई थाहा हुँदैन उसले के भन्नु पऱ्यो भने मान्छेलाई भनिसकेको हुन्छ, मलाई थाहा हुँदैन। हामीले सल्लाह गरेर भन्ने यस्तो होइन, कसलाई के समस्या परेछ फ्यामिलीमा, कसलाई के भन्नु पऱ्यो उसले आफ्नो पर्सनलै भनिदिन्छ क्या। त्यस्तो बानी छ क्या उसको।
हस्, Okay, thank you so much दुवैजना मिना भाउजू, मिना भाउजूहरूलाई।
समझदार।
र यो बस्नेत परिवारमा यो खुसीको माहौल जसरी छाउँछ त्यो हजुरहरूले गर्दा नै छाउँछ जस्तो लाग्छ, किनकि घरमा कोही लक्ष्मी भएपछि मात्रै नै त्यो खुसी बन्छ परिवार होइन। Thank you so much भाउजूहरू।
धन्यवाद।
ल भयो।
बुहारी अब भदौबाट आजकी बुहारी छ, त्यसपछि आफ्नै धुम फाइभ पनि छँदैछ।
कहिलेबाट जान्छ
धुम फाइभ त दसैँपछि नै हुन्छ होला, किनभने भदौबाट भदौ असोजमा आजकी बुहारी छ होइन। अब आजकी बुहारीको चाहिँ दसैँ तिहारपछि हुन्छ होला धुम फाइभ।
सम्भवतः मलाई जहाँसम्म थाहा भएसम्म तपाईँको फिल्ममा जान्वीजी आउँछन् भन्ने कुरा थाहा छैन।
छ दुईजना छ।
दुईजना। अब यो धुमफायरमा सोधिने सम्भावना होइन बस्नेत परिवार तर सबै कलाकार हुनुभएको छ अहिले त मिनाजीको घरमा पनि छ, को को हुनुहुन्छ सम्भावना
धुम फाइभको भर्खर स्क्रिप्ट नै लेखनको कार्यमा छ, ऊ त भइहाल्छ होइन। जानुले मेरो दुईवटा फिल्म हेरिरहेको छ, हिरो नम्बर 1, धुम 4। अब धुम फाइभ पनि हुन्छ होला अवश्य नै। धुम फाइभको चाहिँ स्क्रिप्टको कार्य भइरहेछ, त्यो अझै टाइम बाँकी छ।
जस्तो आज हामीले अब यो हामी छौँको गीत हेऱ्यौँ, कस्तो लाग्यो, तपाईँ के भन्नुहुन्छ?
मलाई राम्रो लाग्यो, मैले अघि त्यहाँ स्टेजमा पनि भनेँ होइन, एकदम सलिना र आर्यन पौडेललाई चाहिँ एकदम फिल्मकै हिरो हिरोइन नै देखाएको छ होइन, एकदम जोडी सुहाएको छ। मैले त्यहाँ स्टेजमा भनेको थिएँ, हाम्रो राजेश हमाल दाई र करिश्मा मानन्धर दिदीको जोडी जस्तो देखाएको, शाहरुख बलिउडको हेर्ने भने शाहरुख खान काजोलको जोडी बनाए जस्तो होइन, एकदम राम्रो लाग्यो। र हाम्रो सञ्जीव बासोडा सरले पनि होइन एकदमै फिल्मकै भन्दा नि अझ राम्रो गीत बनाइदिनु भएको रहेछ होइन, उहाँलाई पनि धन्यवाद। मलाई चाहिँ एकदम राम्रो लाग्यो। हामी
जस्तो कतिपयले चाहिँ उहाँहरू रियल जोडी पनि हो कि भनेर भन्नुहुन्छ, धेरैले कमेन्ट पनि हेर्नु भएको होला, उहाँहरूको धेरै इन्टरभ्यू आइराखेको छ। तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ, कसरी लिनुहुन्छ, के छ त्यसमा के भन्नुहुन्छ?
होइन, म कसरी पनि लिन्न, किनभने आर्यनलाई नजिकबाट चिन्छौँ हामी होइन। आर्यन र सलिना एकदम जस्ट फ्रेन्ड मात्रै हो।
अझ मेरो अब अझ सलिना त कजन, हामी साथीभाइ जस्तो पनि हुन्छौँ। अहिले त्यसले अनेस्ट मेरो साथी मात्रै हो, मेरो साथी
तर धेरै दर्शकहरूले चाहिँ उहाँहरूलाई प्रेमी प्रेमिकाको रूपमा
उहाँहरूलाई गर्नुहुन्छ, राम्रो जोडी एकदमै मन पराइदिनुहुन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा पनि हो होइन। उनीहरू सबैको अब दुईजनाको डकुमेन्ट्री पनि आउँदैछ, डकुड्रामा पनि आउँदैछ, त्यो चाहिँ राम्रो कुरा हो कि उनीहरूको फ्रेन्डसिपलाई अब एउटा दर्शकले एउटा जोडीको रूपमा मन पराइरहनु भएको छ, एकदम राम्रो।
के आउँछ बसमा जान्वीजीलाई पनि सोधिहालेँ मैले गीत कस्तो लाग्यो र त्यो गीत हेरिराख्दाखेरि कहीँ कतै ओहो म पनि खेल्न पाएको भए भन्ने लाग्यो कि लागेन?
होइन, त्यो म आफू पनि खेल्नुभन्दा पनि I was very happy मेरो बहिनीको लागि। उसले अब सिल्भर स्क्रिनमा भनौँ अथवा डकुड्रामाको थ्रुबाट पनि आउँदैछ, अनि उसले गरेको काम देखेर चाहिँ मलाई एकदमै राम्रो लाग्यो, राम्रै देखिएको रहेछ। म चाहिँ उसको लागि चाहिँ एकदमै खुसी लागेन लाग्यो।
डाहा चाहिँ लाग्यो कि लागेन?
विशेष गरी दिदीबहिनीमा दाजुभाइमा डाहा गर्ने चलन छ हुन्छ भनिन्छ कि,
Why would I think that, होइन? हाम्रो चाहिँ त्यस्तो छैन। अब हुन त एउटा फिल्मी फ्यामिली भएको भएर पनि होला होइन, हामी यो वर्ल्डसँग हामी बच्चैदेखि एक्सपोजर पाइरहेको भएर त्यस्तो कम्पिटिसन भन्ने खालको हुँदैन, हामी सपोर्टिभ खालको हुन्छ। त्यही भएर पनि म यहाँ आएको छु आज होइन, आफू पनि भ्लग गर्दै सल्लाहलाई सपोर्ट गर्नको लागि स्टोरीहरू रिलहरू बनाएर I'm like उसको लागि म पुरै सपोर्टको लागि नै आएको।
गीत हेरिरहँदाखेरि कुन सिनले चाहिँ एकदम मनमा छोयो तपाईँको?
यो चाहिँ अब डकुड्रामा भएको भएर हल्का ड्रामा हल्का रियालिटी भएको हो होइन, दुइटै मिक्स रहेछ गीतमा पनि। त्योभन्दा पनि आर्यन र सल्लाहको चाहिँ केमिस्ट्री नै, अनस्क्रिन केमिस्ट्री एकदमै राम्रो, आउटफिटहरू पनि यत्तिकै राम्रो, सल्लाहलाई एकदमै राम्री देखिएको, मलाई एकदम राम्रो लाग्यो।
जय दाइ, तपाईँले अब उहाँहरूलाई विभिन्न जोडीको सघिया पनि दिनुभयो होइन, फिल्ममा अफर आउँछ भन्ने कुराहरू पनि आयो, नभने त्यही अनुसारको काम पनि भएको छ, एकदम सुहाएको जोडी देखिएको छ। कतिको सम्भावना देख्नु भएको छ र धुम फाइभमै तपाईँकै फिल्ममा पनि राख्ने चाहना छ या छैन, के छ दाइ?
हाम्रो त घरकै चाहना छ, सलिना पनि फिल्म लाइनमा आउँछ तर उसले भ्याउँदैन, किनभने ऊ अस्ट्रेलियामा बस्छ र हाम्रो आर्यन पौडेल पनि अस्ट्रेलियामै बस्छ, उनीहरूको आफ्नो आफ्नै काम छ होइन। एकदम फिल्मकै जोडी जस्तो देखिया छ, तर दुर्भाग्य के गर्नु होइन, उहाँहरू अस्ट्रेलिया भन्नुहुन्छ, उहाँले टाइम दिनै पाउनुहुन्न। तर यो हामी छौँबाट पनि होइन, अहिलेको जमानामा फिल्म नै खेल्नुपर्छ भन्ने छैन कि, फिल्म नै खेल्नुपर्ने पर्छ भन्ने छैन। ए हामी छौँ मार्फत पनि उहाँहरू आउनु भएको छ होइन, त्यसमै म खुसी छु। अझ फिल्ममा भन्दा अझ होइन राम्रो तरिकाले उहाँहरू आउँदैन।
जस्तो अब विशेष गरी तपाईँहरू कमेडी जनरामा फिल्म बढी बनाउनुहुन्छ, जय दाई, शोभित दाई, र त एक्सन जनरामा पनि धेरै फिल्महरू बनाउनु भएको छ, धेरै शोभित दाईका हिट फिल्महरू छन्, हजुर समेत कमेडी जनरामा बढी बनाइरहनु भएको छ। फरक जनरामा जाँदै गर्दाखेरि दाई कस्तो लागिरहेको छ?
है यो हामी छौँ त यो फिल्म नै होइन होइन, यो एउटा हाम्रो देशमा 7वटा प्रदेश छ, 7वटा प्रदेशको हरेक प्रदेशको एकजना व्यक्तिलाई होइन एकदम दुखी पीडित हुन्छ नि, अलिक ग्राउन्ड लेभलको मान्छेहरू, उहाँहरू 7जनालाई ल्याएर उहाँहरूको रियल स्टोरीमा बनाएको फिल्म भन्दा नि यो डकुड्रामा हो होइन। हामी छौँ भन्ने उहाँहरूको स्टोरी मात्रै यसमा प्ले हुँदैन कि होइन, यसमा अनेकौँ अलिकति रमाइला पक्षहरू पनि हुन्छन्। जस्तै अलिकति फिल्मी पारामै डकुमेन्ट्री भए पनि फिल्मी पारामा लगिएको हामी छौँ होइन। र यसमा अझ राम्रो कुरो के छ भने होइन, त्यो 7जनालाई हामी छौँमा देखाएको मात्रै छैन क्या, उहाँहरूको जिन्दगी अलिकति माथि उठाउनको लागि हामी छौँ टिमबाट सहयोग पनि छ क्या। त्यो कारणले गर्दाखेरि यो फिल्मभन्दा धेरै माथि छ। 7वटा प्रदेशको हरेक प्रदेशको एकजना व्यक्तिलाई होइन एकदम दुखी पीडित हुन्छ नि, अलिक ग्राउन्ड लेभलको मान्छेहरू, उहाँहरू 7जनालाई ल्याएर उहाँहरूको रियल स्टोरीमा बनाएको फिल्म भन्दा नि यो डकुड्रामा हो होइन। हामी छौँ भन्ने उहाँहरूको स्टोरी मात्रै यसमा प्ले हुँदैन कि होइन, यसमा अनेकौँ अलिकति रमाइला पक्षहरू पनि हुन्छन्। जस्तै अलिकति फिल्मी पारामै डकुमेन्ट्री भए पनि फिल्मी पारामा लगिएको हामी छौँ होइन। र यसमा अझ राम्रो कुरो के छ भने होइन, त्यो 7जनालाई हामी छौँमा देखाएको मात्रै छैन क्या, उहाँहरूको जिन्दगी अलिकति माथि उठाउनको लागि हामी छौँ टिमबाट सहयोग पनि छ क्या। त्यो कारणले गर्दाखेरि यो फिल्मभन्दा धेरै माथि छ। फिल्म होइन, डकुड्रामा हो र यसले धेरै धेरैजनालाई राम्रो चेतनामूलक सन्देश दिन्छ भन्ने मलाई लाग्छ।
जस्तो अब तपाईँहरूको परिवारमा त नयाँ सदस्यको आगमन भएको छ र कलाकार पनि लगभग आगमन भएसँगै कलाकारितामा पनि उहाँको पाइला अगाडि बढिसकेको छ। सान्विका कतिको लिने गर्नुहुन्छ जय दाई तपाईँ सान्विकालाई?
मैले सुरु सुरुमा त लियो, तर होइन त्यही बेलामा मेरो काठमाडौँ बाहिर चाँडै फर्कियो अब सुटिङमा म उता काँक्रे भन्ने ठाउँमा थिएँ लगभग 1.5 दिन होइन। अनि अहिले घर आएँ, घर आउँदाखेरि अहिले फेरि त्यो बच्चा जन्माएपछि माइती बस्ने चलन हुन्छ नि, त्यो कारणले गर्दाखेरि हाम्रो करिश्मा बुहारी चाहिँ अहिले माइतीमा छ, त्यही भएर खासै लिनु भएको छैन मैले। तर
नजिक नजिकै ठाउँ माइती र घर कहिलेकाहीँ भेट्नै जाउँ भन्ने हुन्छ कि हुँदैन?
म आफै घर पुग्ने कहिले पनि आफूलाई थाहा हुँदैन, म मेरो ठेगाना हुँदैन, तर म भिडियोमा भए पनि सानिका हुर्किरहेको चाहिँ मैले हेरिरहेको छु।
त्यो होइन, जाने आउने ठिकै। अब जानुजीलाई प्रश्न, कतिको लिनुहुन्छ, कतिको खेलाउनुहुन्छ होइन,
म त सधैँ दिने हो।
भाउजू घरमा हुँदा त मेरो बासै तल घरमै हुन्थ्यो, भाउजूकोमै हुन्थ्यो, एकदमै माया लाग्छ मलाई सान्विकाको, जति हेरे पनि पुग्दैन। अनि अहिले अब भाउजू तल घर जानुभएको छ, माइती जानुभएको छ, अनि अब काम परिरहेको हुन्छ होइन, मिटिङहरू भइरहेको हुन्छ, कुद्दै जान मिल्दैन, त्यही भएर I miss her so much, तर एकदमै मनपर्छ मलाई सान्विका।
कतिको आफूलाई चाहिँ कतिको रहर लागेको छ वैवाहिक बन्धनमा बाँध्यौँ होइन, सानीले छोराछोरी हुर्काउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
अब अहिले त सिङ्गल नै छु होइन, अब let's see के हुन्छ फ्युचरमा, तर मलाई त अब सान्विका नै इनफ छ अहिलेको लागि त, उसलाई हेरेरै एकदमै खुसी छु।
जय दाइ, अब विशेष गरी तपाईँलाई धेरै मन पराउने तपाईँको अभिनयलाई तपाईँ अब भ्रष्टाचार एक्टर जे पनि गर्न तयार हुनुहुन्छ, जे पनि दर्शकले मन पराउनुहुन्छ। त्यो सँगसँगै तपाईँलाई कन्ट्रोभर्सी किङ पनि भन्नुहुन्छ क्या दर्शकले, विभिन्न महानुभावहरूले, तपाईँको युट्युब हेर्नेहरूले होइन, तपाईँको अन्तर्वार्ता हेर्नेहरूले, किन तपाईँ कन्ट्रोभर्सीमा त्यति धेरै बोल्नुहुन्छ?
म कन्ट्रोभर्सीमा बोल्दिनँ। म अलिक कसैलाई अन्याय अत्याचार पऱ्यो भने चाहिँ उसको सपोर्टमा बोल्छु। अब त्यो बोलिदिएपछि अन्याय अत्याचार गर्ने त मसँग रिस हुन्छ नि त। अनि उनीहरूले त्यो नाना थरी कमेन्ट पनि गर्न पाउँछन् मलाई होइन। तर यदि कसैलाई अन्याय अत्याचार परेको छ भने होइन, कोही पीडित छ, कोही दुःखी छ भने होइन, उनीहरूको सपोर्टमा चाहिँ म जहिले पनि आउँछु, चाहे मैले गाली खाउँ चाहे ताली पाउँ होइन, त्यही चिज कन्ट्रोभर्सी भइदिन्छ लास्टमा होइन। त्यही भएर खासै म कन्ट्रोभर्सी गर्छु भनेर चाहिँ आउँदैन।
त्यो विषयमा बोलिराख्दाखेरि कहीँ कोही कोहीले रिसिभी फोन गर्ने, गाली गर्ने, गर्ने, तपाईँलाई मार्फत धम्की दिने पनि कोही हुन्छ कि हुँदैन?
धेरै छ, धेरै छ, धेरै धेरै हुन्छ। कतिचोटि त होइन मेरो अफिस घेर्न पनि आउँछ, तर उल्टो कुटाइ खाएर गएको छु म। किनकि एक्लै प्रायः हुँदिनँ, मेरा साथीहरू टन्नै हुन्छन् वरिपरि। तिनचोटिसम्म हामीले कुटेर पनि पठाएको छ।
उहाँहरूले बल्ल थाहा पाउनु भयो कि जय किशन बस्नेत थानकोटको डन पनि हो।
थानकोटमा भन्दा नि मेरो त बानेश्वरमा छ अफिस होइन, थानकोटमा आयो भने त तिनीहरूको हार्ट फुल पनि रहँदैन भन्ने टाइपको हुन्छ होइन। तर अफिसमा पनि होइन, त्यो थाहा हुनेलाई थाहा छ, कति मान्छे थाहा नहुने पनि हुन्छ नि त। अनि आएर अफिसमा आएर धम्काउन आउँछन् होइन, अब उल्टो ढाड भाँचेर पनि गएको छन् कतिजना।
त्यो भन्दै गर्दाखेरि जय किशन बस्नेत नचाहिने कुरामा भन्दा पनि चाहिने कुरामा, अन्यायमा परेको कुरामा चाहिँ बोल्छु भन्नुहुन्छ तपाईँ।
अब मैले अहिलेसम्म नचाहिने कुरा अहिलेसम्म बोले जस्तो लाग्दैन, किनभने म जसलाई सपोर्ट गर्नुपर्ने हुन्छ उसलाई मात्र सपोर्ट गर्छु। कहिलेकाहीँ चाहिँ होइन त्यस्तो उल्टो पनि पर्नु देखाएको छ होइन। मैले कैयौँ अनाथ आश्रमहरूलाई सहयोग गरिरहेको हुन्थेँ, तर त्यो अनाथ आश्रम त होइन जय किशन बस्नेत सिद्धिँदै गएको, अनाथ आश्रम चलाउने मान्छे चाहिँ उठिँदै आएको मैले देखाएको छु। भनेर मतलब होइन सबैलाई भयो होइन, कुनै कुनै चाहिँ केही चाहिँ होइन कस्तो हुँदो रहेछ भने होइन, आफै त्यो चन्दा उठाउँदा उठाउँदा खरबपति भइसकेको मान्छे पनि हुन्छ क्या।
उहाँलाई देखि नै रहेका छौँ होइन, आर्टिस्ट घरमा चाहिँ कस्तो हुनुहुन्छ उहाँ? उहाँको एकदम तपाईँलाई एकदम धेरै कमेडी लाग्ने कुरा होइन, जुन मिडियामा नआउने कुरा चाहिँ के लाग्छ?
I think she is the most funniest person I know मेरो लाइफमा। And अर्को थिङ अबाउट जान्वी is ऊ चाहिँ क्यान्सर पनि हो, उसको जोडियाक साइन चाहिँ क्यान्सर हो। So she is very loyal.
चाहिँ धेरैजना फिल्ममा लगेर चाहिँ सबैले रिजेक्ट हानेपछि हजुरले चाहिँ के आधारले चाहिँ यो गीतलाई पोस्ट गर्नुभयो?
ठिक छ त, ए बोल्नु साउन्ड आउँदैन मेरो।
पत्रकारसँग कुराकानी हुन लागिरहेको छ।
हाम्रो आजको नायक नायिका उहाँहरू नै हुनुहुन्छ, आर्यन पौडेल, सलिना बस्नेत। हामी छौँ होइन त, हामी छौँ। आर्यनको मम अनि ड्याड है उहाँहरू।
आएको।
Always.
बाबु आइज।
आओ भाइ।
ऊ दादा आयो, सबजना खोज्नु भएको थियो।
भएन सर, तपाईँले लास्टमा क्लिक गर्नुभएछ कि अलि रेकर्ड भइरहेको छ।